जुन मुभीको देखाए बापत आएको सहयोगबाट चाहिँ हामीले एउटा खानेपानी योजना गर्ने प्लान गर्दैछौँ सङ्खुवासभा जिल्ला खामलिङ भन्ने गाउँमा।
उहुँ, उहुँ, अहँ,
विशेष गरेर 250 घरभन्दा अलिक बढी घरधुरी हाम्रो तामाङ जातिको दाजुभाइहरू दिदीबहिनीहरू त्यहाँनिर बसोबास छ र उहाँहरू पचासौँ वर्षदेखि विशेष गरेर उहाँहरूको मेन पेसा भनेको चाहिँ भारी बोक्ने नै थियो पहिला।
उहुँ, उहुँ, अहँ, हजुर,
एकजना साइला माइला वाटेभर को होला त्यही मान्छे म हुँ भन्ने हिसाबले चाहिँ मैले त्यो रोल प्ले गरेँ है।
अहँ, अहँ, उहुँ, हजुर,
अब त्यो साइला दाइले कसरी जिन्दगी बिताएछ, उसले कसरी डे टु डे लाइफ गुज्रिरहेछ, त्यो हिसाबले मात्रै गइयो।
उहुँ, उहुँ,
आफूलाई कम्पेयर गर्नुभएछ क्या, यो बाबुले मैले बोकेको जति त बोकेको थिएन भारी, अलिक थोरै बोकेको थियो होला है भने कस्तो रियल कमेन्ट के उहाँहरूको त्यो।
अहँ, अहँ, उहुँ, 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 हजुर, उहुँ, उहुँ,
त्यस्तो खालको त्यो दिँदाखेरि चाहिँ त्यो सबभन्दा खुसीको क्षण थियो हाम्रो।
उहुँ, उहुँ,
र मेयर साहबबाट नै हामीले त्यो स्कुलको जानकारी भएको हो।
उहुँ,
अनि त्यहाँ उहाँले अनि एकदमै निड छ यो स्कुलमा, हामीलाई अब विभिन्न कुराहरू चाहिएको छ, तर त्यसमा पनि प्रायोरिटी के हो भन्ने कुरा चाहिँ अब त्यो हेरेर मात्रै थाहा हुने भयो।
उहुँ, अहँ, उहुँ,
डोनर्सको पैसा भनेको चाहिँ उहाँले चाहिँ त्यो ब्रेड एन्ड बटर काटेर दिएको पैसा हुन्छ कि त्यो एकदमै भ्यालु हुन्छ त्यो पैसाको।
ओहो हो, हजुर, हजुर,
गर्दाखेरि त्यो पैसा चाहिँ कति पनि वेस्ट नहोस् भन्ने हिसाबले चाहिँ अब हामीले लेस चाहिँ अहिले विद्यार्थी सङ्घ दुईवटा बनाइदिन्छौँ, भविष्यमा फेरि दुईवटा कोठा बनाइदिन्छौँ, भविष्यमा भयो भने अर्को रुम चाहिनेछ अथवा अर्को बिल्डिङ चाहिनेछ भने त्यो अनुसार अगाडि बढ्छौँ हामीले।
उहुँ, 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 ए उहुँ, ओहो, ओहो,
मेरो प्रश्न उहाँहरूलाई, कसको यो सम्पत्ति त प्राइभेट त कसैको पनि होइन, होइन, यो मेरोको पनि होइन, यो के अरे मेरो पनि होइन, कसै डोनरको पनि होइन।
हो, उहुँ, उहुँ,
यो सम्पत्ति भनेको धरानको सम्पत्ति हो।
हो, हो,
यो सम्पत्ति भनेको यो वडादेखि धरानदेखि लिएर देशको सम्पत्ति हो र यो राम्रैको लागि हामीले गरे हो।
उहुँ,
यहाँबाट के अरे यो ठाउँलाई राम्रो होस्, यहाँबाट केही इन्कम होस् र यहीँको ट्याक्स पेयरहरूले चाहिँ मतलब के अरे बाटो उठेको पैसा चाहिँ नगरपालिकाले युज गरोस्, देशलाई राम्रो होस् भन्ने हिसाबले नै हामीले गरे हो यो भनेर मात्रै।
उहुँ, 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 हो, हो, पक्कै। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज भने हाम्रो फ्रेममा हुनुहुन्छ धरान उपमहानगरपालिका को यो 13 नम्बरमा जुन गोर्खा चौतारी निर्माण दिन अवस्थामा रहिरहेको छ, ताकि अहिले उद्घाटनको पूर्व तयारीमा रहेको छ र यसै चौतारीका निर्देशक पूर्ण सरलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर, thank you.
आजभोलि हजुर यो गोर्खा चौतारीको काममै व्यस्त रहनुभएको छ।
एकदमै हजुर।
हजुर, हजुर केही समय अगाडि मात्र युकेबाट लगभग एक महिना भएका आउनुभएको होइन?
हजुर हजुर, लगभग एकदम।
युके खासमा के को सिलसिलामा जानुभएको थियो हजुर?
धन्यवाद हजुर, विशेष गरी हजुर यहाँ आज यो यसमा आइदिनु भयो, धन्यवाद यहाँलाई है। युकेको चाहिँ खास दुई तिनवटा खास पर्पजमा म गएको थिएँ युके भिजिटको लागि चाहिँ। एउटा त अब पारिवारिक जहिले पनि भइहाल्छ होइन, भेटघाट आफ्नो परिवारसँग भेटघाटको लागि हो।
हजुर,
अर्को कुरा चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ एउटा फिल्मको कुरा सुन्नुभएको थियो होला यहाँले, एउटा नाम्लो भन्ने फिल्म हामीले एउटा उद्देश्यको लागि, एउटा योजनाको लागि बनाएको थियौँ हामीले सङ्खुवासभा जिल्लाको लागि।
हजुर, उहुँ, उहुँ,
अब त्यसको निकै लामै कुराकानी छ अब है, त्यो छोटकरीमा भन्दाखेरि त्यो मुभी देखाउनको लागि चाहिँ हामी गएको थियौँ।
अँ, उहुँ,
जुन मुभीको देखाए बापत आएको सहयोगबाट चाहिँ हामीले एउटा खानेपानी योजना गर्ने प्लान गर्दैछौँ सङ्खुवासभा जिल्ला खामलिङ भन्ने गाउँमा।
उहुँ, उहुँ, अँ,
त्यसको लागि चाहिँ विशेष गरेर गइएको थियो। अनि त्यसैले गर्दा पनि अलि लामो बसाइ भयो।
उहुँ,
सधैँ म जाँदाखेरि करिब के अरे एक महिना डेढ महिना फर्किने, यसपालि चाहिँ 3.5 महिना लगभग बसाइ भयो।
उहुँ, 3.5 महिना भनेपछि जुन खानेपानीको एउटा प्रोजेक्टको लागि जुन एउटा नाम्लो मुभीको च्यारिटी सो गर्न जानुभएको भन्ने जानकारी हजुरले भर्खरै हामीलाई दिनुभयो।
हजुर ज्यू, हजुर हजुर।
त्यो च्यारिटीमा लगभग कति ठाउँ र कसरी कार्यक्रमहरू हजुरहरूले म्यानेज गर्नुभएको थियो?
यो हामीले चाहिँ यो फिल्म देखाउने भन्ने कुरा चाहिँ मेरो अलिक अनुभव नभएर पनि रहेछ। पहिला अलिकति हामी केही कुरामा चुक्यौँ।
हजुर। उहुँ, उहुँ,
यो फिल्म देखाउने भन्ने कुरा चाहिँ निकै ठुलै कुरा हुँदो रहेछ, यसलाई प्री प्लानहरू नै अगाडि चाहिँदो रहेछ, धेरै कुराहरू मिलाउनु पर्ने हुँदो रहेछ।
उहुँ, अहँ,
तर हामीले त सोच्यौँ अब फिल्म लिएर जाने देखाउने भने, तर त्यसैले गर्दा त्यो समय पनि अलि लम्बियो।
अहँ, हजुर। उहुँ, अहँ,
मेरो प्लान थियो विभिन्न कम्युनिटीहरू युकेमा हुनुहुन्छ, अब सबै कम्युनिटीमा देखाउने प्लान थियो।
उहुँ, उहुँ,
तर के भइदियो भने जुन टाइममा हामी गयौँ त्यतिखेर चाहिँ समर पर्छ, समरको टाइममा चाहिँ विविध प्रोग्रामहरू एकैचोटि हुँदो रहेछ है।
उहुँ, उहुँ, अहँ, हो,
अब त्यसले गर्दाखेरि त्यो उहाँहरूको समयमा फिट हुनलाई चाहिँ धेरै गाह्रो भयो। तर पनि हामीले त्यसको बावजुद पनि साथीहरूले यो एउटा नियत कामको लागि, राम्रो कामको लागि हो भन्ने विचारले चाहिँ उहाँहरूले चाहिँ के अरे भरसक उहाँले सहयोग गर्नुभयो हामीलाई त्यसलाई कोअर्डिनेसन मिलाउनको लागि। र हामीले जम्मा 5वटा 6वटा सो गऱ्यौँ हजुर युकेमा,
हजुर। हजुर।
ठाउँ ठाउँमा गऱ्यौँ। तर भनेको जस्तो सबै ठाउँमा चाहिँ सो गर्न सकिएन। उहाँहरूले चाहिँ एकदम welcome गर्नुभएको थियो, तर समय मिलेन।
ए।
तर पनि जे जति भ्याइयो त्यति चाहिँ गर्यो। आउनेवाला प्रोग्राम चाहिँ हामी भविष्यमा गर्छौँ।
भविष्यमा गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि जुन जुन ठाउँमा हजुरहरूले प्रोग्राम देखाउनु भयो त्यो प्रोग्रामबाट चाहिँ कलेक्ट रकमहरू टेन्टेटिभ एराउन्डमा भन्दाखेरि कति जति उठ्यो होला हजुर?
अब यस्तो छ, यो हामीले स्टेज स्टेजमा गएर चाहिँ एउटा नेपालको भिन्नै छ होइन। नेपालमा पनि हामीले प्रोग्रामहरू गऱ्यौँ, धरानमा गऱ्यौँ, इटरीमा गऱ्यौँ, वहीँ खामलिङमा पनि गऱ्यौँ, नुनढाकीमा गऱ्यौँ, चैनपुरमा गऱ्यौँ, त्यो भिन्नै छ।
हजुर।
अब यता युकेको मात्रै कुरा गर्दाखेरि चाहिँ अस्ति हामीले लगभग कति समथिङ कति 18 लाखको लगभग हिसाब गऱ्यौँ होला, त्यसको त्यहाँ छ डिटेल होइन।
हजुर हजुर।
त्यति चाहिँ हामीले त्यो 4वटा 5वटा सोबाट हामीले त्यो कलेक्सन भयो। अब हामी त्यतिले चाहिँ अब यहाँको इन्क्लुडिङ गरेर हामीले स्टार्ट गर्न सक्छौँ, त्यो योजना स्टार्ट गर्न सक्छौँ। र भविष्यमा अर्को ठाउँमा पनि सोहरू छँदैछ हाम्रो, त्यसबाट चाहिँ हामी फर्दर अगाडि बढ्ने हाम्रो विचार चाहिँ छ।
हजुर। भनेपछि 18 लाख हजुरहरूले कलेक्सन गर्नुभयो।
हजुर।
त्यहाँबाट चाहिँ जुन सङ्खुवासभा को चाहिँ खानेपानीको लागि चाहिँ
ज्यू। सङ्खुवासभाको एउटा खामलिङ भन्ने गाउँ छ।
कस्तो गाउँ रहेछ हजुर?
त्यो गाउँ चाहिँ खासै भन्नु भने अब हाम्रो मेरो छिमेकी के अरे वार्ड पनि पर्छ। म पनि त्यही नगरपालिका पालिकाभित्र नै मेरो घर छ। तर मैले पनि म त्यही जन्मेको मान्छे, त्यो गाउँमा कहिले पनि गएको थिइनँ पहिला। अब सुनेको थिएँ, एउटा काम पनि परेन होला सायद, अब गइएन है बाल्यकालमा, पढाइ त्यतातिर भयो। के भने त्यो गाउँको विषयमा अलिकति भन्नुपर्दाखेरि चाहिँ गाउँ हुनु त्यो नगरपालिकाभित्र पर्छ, तर कस्तो रहेछ भने गाउँघरतिर हजुरले देख्नु भएको छ, अब यहीँ ठाउँ राम्रो हुन्छ, अर्को ठाउँ फेरि कोल्टे परेको हुन्छ, विविध कुराहरूले फेरि गर्दाखेरि असुविधा भइरहेको हुन्छ।
हजुर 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 हो।
त्यो गाउँमा चाहिँ विशेष गरेर 250 घरभन्दा अलिक बढी घरधुरी हाम्रो तामाङ जातिको दाजुभाइहरू दिदीबहिनीहरू त्यहाँनिर बसोबास छ। र उहाँहरू पचासौँ वर्षदेखि विशेष गरेर उहाँहरूको मेन पेसा भनेको चाहिँ भारी बोक्ने नै थियो पहिला।
हजुर।
किन चाहिँ भारी बोक्नुभयो भन्दाखेरि पनि त्यसको रिजन छ। रिजन चाहिँ के भने त्यहाँनिर पानीको असुविधाले गर्दाखेरि इरिगेसनको सिँचाइको सुविधा भएन, त्यसले खेतीपाती भएन। खेतीपाती नभएपछि अब के गर्ने त, जीविका चलाउनलाई त केही न केही त गर्नु पऱ्यो। त्यसले गर्दा उहाँहरूले चाहिँ त्यो पेसा नै अपनाउनु भएको हो त्यहाँबाट चाहिँ। अनि त्यसमा चाहिँ अब अलिकति सर्टेन एज पुगेपछि चाहिँ उहाँहरू चाहिँ पढ्ने गुन्ने भनेको त्यतिखेर त थिएन, अहिले त छ, नानीहरू जान्छन् स्कुल, त्यतिखेर चाहिँ भारी नै बोक्ने थियो। अनि त्यो हिसाबले चाहिँ सङ्खुवासभाको बजारहरूमा सबै अब नुन तेलदेखि लिएर मिलको चक्काहरूदेखि लिएर गाडीको चक्कादेखि लिएर प्लेनकै चक्कासम्म चाहिँ उहाँहरूले चाहिँ बोकेरै पुर्याउनु भएको थियो। अनि उहाँहरूको चाहिँ ठुलो एउटा इतिहास पनि छ। अनि तर उहाँहरू त्यस्तो के अरे टेवा पुर्याउनु भएको जिल्लालाई उहाँहरूले कोही गाउँमा चाहिँ त्यस्तो दुःख, अब पानीको दुःखले गर्दाखेरि चाहिँ त्यो फेला पारियो जाँदाखेरि म एउटा स्कुलको काम लिएर गएको थिएँ र त्यो हिसाबले चाहिँ अनि मैले सोचेँ कि यो के गर्नु सकिन्छ उहाँहरूको लागि भन्ने चाहिँ हामी यसो एउटा मनमा नै सोच्दाखेरि अनि सरसल्लाह लिँदाखेरि चाहिँ किन यो जीवनीमा यही एउटा परिवेशमा एउटा मुभी बनाउने होइन, डकुमेन्ट्री बनाउने, त्यसलाई चाहिँ सो गरेर त्यसबाट आएको सहयोगले चाहिँ केही काम गरौँ न त होइन, खानेपानी मात्र नभएर अरू कुरा पनि छ होइन, आधारभूत कुराहरू छन्, त्यो कुरा गरिदिउँ न त भन्ने एउटा सल्लाह भएर हामी एउटा टिम मिलेर चाहिँ त्यो काम गऱ्यौँ।
हजुर। हो। हो। हजुर।
हजुर।
टिममा कतिजना हुनुहुन्थ्यो हजुर?
खास टिम भन्नाले यस्तो छ, अब लिड चाहिँ त्यो एउटा परिकल्पना चाहिँ मैले नै गरेको थिएँ होइन। अनि अब यसलाई टिम कसरी जोड्यौँ भने विशेष गरी त फिल्म बनाउन त फिल्मको टिमै जोड्नु पऱ्यो होइन, क्रुहरू चाहियो, क्रू भन्दो रहेछ होइन, फिल्मको क्रू, सरी फिल्मको टेक्निसियन्सहरू हुनुहुन्छ भयो, अब त्यो के अरे क्यामेरा कहाँबाट ल्याउने भन्ने कुराहरू भयो, त्यो कथावस्तु पनि लेख्नु त पर्ने हुँदो रहेछ, फेरि त्यतिकै स्ट्रेट फरवर्ड पनि हुँदैन रहेछ, स्क्रिप्ट चाहिँदो रहेछ होइन।
हो हो, पक्कै पनि। हजुर। हजुर।
फिल्म भनेपछि विविध कुरा सङ्गीतको पार्टहरू पनि आयो आदि गर्दाखेरि त्यसरी चाहिँ मेरो यहाँ कोशी भिजन्स प्रणाली पनि इटरीमा हुनुहुन्छ, उहाँहरू चाहिँ मैले पहिल्यैदेखि काम गरेको, मैले धेरै चिनजान भएको एउटा पारिवारिक रिलेसन भएको हुनुहुन्छ।
ए।
उहाँहरूलाई चाहिँ मैले प्रपोज गरेँ कि हजुरहरूले चाहिँ एउटा यस्तो मेरो एउटा योजना छ, तर त्यसमा चाहिँ पारिश्रमिक चाहिँ हुन्न है भनेको थिएँ मैले। पारिश्रमिक भन्नाले कस्तो भने जुन अरू कमर्सियल मुभीमा उहाँले पाउनुहुन्छ त्यो किसिमको चाहिँ हामीले गर्नु सकिँदैन।
हजुर, हो हो हो।
यो चाहिँ प्योर एउटा के अरे सोसियल कामको लागि हो, च्यारिटीको लागि हो।
हजुर।
हजुरहरूले मलाई साथ दिनुहुन्छ कि हुन्न भन्दाखेरि अब उहाँले अब हाम्रो त एउटा पारिवारिक रिलेसन र साथीभाइ भएको कारणले गर्दा उहाँले पनि त्यो अति आवश्यक कुराहरू जस्तो एउटा टेक्निसियनलाई उहाँ लगेर उहाँको त रोजीरोटी नै त्यो हो नि त, त्यो कुरा त दिनै पऱ्यो नि त।
हजुर, हो हो। हजुर, हजुर।
तर अब क्यामेराको रेन्ट उहाँले लिनुहुन्थ्यो होला, त्यो लिनु भएन होइन। हो त्यस हिसाबले चाहिँ हामी टिम जम्यौँ। कलाकारहरू पनि अब ठुल्ठुलो कलाकारहरू ल्यायो भने त अब उहाँहरूले त आफ्नो रेट त चार्ज गरिहाल्नुहुन्छ।
हजुर, हजुर,
अब किन त्यो ठुलो कलाकार लाग्ने भने हामी नै खेल्यौँ है। अब जो जो एभाइलेबल छ हामी चाहिँ र मान्छेहरू, गाउँको मान्छेहरूले चाहिँ मिलेर एउटा टिम बनायौँ। अनि त्यस्तै किसिमले अरू एडमिनिस्ट्रेटिभ कामहरू पनि अब खाने बस्नु त चाहियो, जाँदाखेरि फेरि ट्रान्सपोर्टेसनहरू चाहियो, त्यो कुराहरू पनि सबै साथीभाइहरूले चाहिँ सहयोग गर्नुभयो। त्यो हिसाबले चाहिँ हामी टिम बनाएर यो एउटा मुभी बनायौँ।
भनेपछि त्यसरी अगाडि बढ्नुभयो।
हजुर
यसरी तपाईँ अगाडि बढिरहनु हुँदाखेरि जुन एउटा खानेपानी को समस्या तपाईँ चाहिँ स्कुलमा जाँदाखेरि त्यो ठाउँको देख्नुभयो, अनि तपाईँको आफ्नो दिमागमा तपाईँको एउटा मेन्टालिटी बन्यो, एउटा टिम बनाएर त्यहाँबाट उठेको रकमले चाहिँ सहयोग गर्ने भन्ने एउटा चाहिँ तपाईँको कन्सेप्ट बिल्डअप भयो होइन।
हजुर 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 कन्सेप्ट आयो। हजुर
भइसकेपछि त्यसरी काहीँ सहयोग गर्दै गर्दाखेरि पैसा उठाउनु पर्ने स्थिति आयो, त्यहाँको गरिब दुखीहरूलाई खानेपानीको व्यवस्थापन गर्नुपर्ने एउटा बाध्यता हजुरको काँधमा आइपऱ्यो एकातिर, र त्यही खानेपानीको लागि चाहिँ एउटा कलाकार बनेर भूमिका खेलिरहँदाखेरि कस्तो अनुभूति गर्नुभयो त हजुरले?
हजुर। मैले चाहिँ यो इन्ट्रेस्टिङ क्वेसन के सोचेँ भने मैले चाहिँ त्यो कलाकार, म कलाकार हुँ भन्ने चाहिँ सोचिनँ मैले त्यतिखेर है। अब त्यहाँको जनजीवनमा कसरी मान्छेले व्यतीत गरिरहेछ, त्यहाँको एकजना साइला माइला वाटेभर को होला, त्यही मान्छे म हुँ भन्ने हिसाबले चाहिँ मैले त्यो रोल प्ले गरेँ है।
हजुर।
अब त्यो साइला दाइले कसरी जिन्दगी बिताएछ, उसले कसरी डे टु डे लाइफ गुज्रिरहेछ, त्यो हिसाबले मात्रै गइयो। अब त्यो कहाँ कसरी एक्ट गर्नुपर्ने, कुन इमोसनल कुनै कुराहरू गर्नुपर्ने के भन्ने चाहिँ भएन, स्ट्रेट फरवर्ड त्यसरी गइयो है।
हजुर।
अनि त्यही हिसाबले अरूले पनि हामीले के भन्यौँ भने यो त सर्ट अफ एउटा डकुमेन्ट्री पनि हो होइन।
ओहो।
अब त्यसलाई अलिकति एलाबोरेट गरेर अलिकति मनोरञ्जन पनि दिउँ भन्ने हिसाबले हो, अलिकति लामो बनाऊँ भन्ने हिसाबले त्यो गऱ्यौँ। र गर्दाखेरि सबै अरू कलाकारहरू पनि कोही पनि प्रोफेसनल हुनुहुन्न, सबै प्रायः जसो र म जस्तै हुनुहुन्छ। अनि तर पनि पछि ओभरअल फिल्म बनिँदाखेरि चाहिँ के भएछ भने सबैले त्यस्तै किसिमले उहाँले खेलिदिनु भयो र झन् त्यसले चाहिँ त्यो राम्रो मतलब जस्ताको तस्तै एउटा रियल कुरा चाहिँ देखियो भन्ने चाहिँ फिडब्याक चाहिँ पाइयो। हजुर हजुर
भनेपछि तपाईँले जुन टिममा हजुरहरूको अभिनय चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले निहाल्नुभयो, त्यो निहाल्दा निहाल्दै यतातिर उहाँहरूले जुन हिसाबले पे गर्नुभएको टिकटको रकमले केही गाउँको लागि रकम सङ्कलन गरेर त्यहाँ केही पूर्वाधारहरू विकास गर्नुपर्ने एउटा बाध्यता एकातिर छ।
हजुर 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 ज्यू ज्यू ज्यू
हजुरहरूले जुन खेल दिनुभयो होइन, धेरै नै राम्रो हिसाबले फिडब्याकहरू हजुरले पाइरहनु भएको कुरा पनि हजुर मार्फत जानकारी भइसक्यो।
ज्यू ज्यू
र अब त्यहाँ जुन हिसाबले अघि पनि तपाईँले भन्नुभयो 18 लाख जति चाहिँ पैसा उठेको भन्ने युकेबाट जानकारी गराउनु भयो होइन, त्यो ह्यान्डओभर पनि अब गर्नुपर्ने अवस्था पक्कै पनि हजुरहरूको चाहिँ कार्यतालिकामा पनि पक्कै पनि छ।
हजुर युकेबाटमा हजुर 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 हो
त्यतिखेर र जुन त्यो ठाउँको लागि तपाईँ एउटा एज अ कलाकार भएर पैसा उठाउँदै गर्दाखेरिको अवस्था, अब त्यहाँ त पक्कै ह्यान्डओभर गर्न जानुहुन्छ, त्यो बेला कस्तो फिल होला है त तपाईँलाई?
हो। अस्ति इन्ट्रेस्टिङली कस्तो भयो भने अब त्यो बेलाको माहौल कस्तो होला हेर्नु बाँकी छ। तर यसलाई चाहिँ पहिला हामी फिल्म देखाउनु गयौँ त्यो गाउँमा होइन, हामीले बनाएको फिल्म त उहाँलाई देखाउनु पऱ्यो नि त, उहाँहरूको कुरा हो नि त त्यो त।
हो हो हो।
अनि फेरि यो मात्रै सहयोग मात्रै होइन, यो चाहिँ उहाँहरूको लागि एउटा सम्मानको लागि पनि हो। उहाँले जिल्लामा त्यति ठुलो कन्ट्रिब्युसन गर्नु भएको छ, देशको लागि गर्नुभएको छ, त्यो 5 देखि त्यत्रो 50औँ वर्ष त्यस्तो काम गर्नुभएको छ, त्यस्तो हार्ड काम गर्नुभएको छ। यो त्यो एउटा फिल्म त उहाँहरूको सम्मानको लागि पनि हो नि त। उहाँले चाहिँ हाम्रो ठाउँमा यस्तो, हाम्रो ठाउँको हाम्रो जीवनीमा एउटा फिल्म बनिएको छ भन्दा उहाँलाई पनि प्राउड हुन्छ नि त।
हजुर, हो।
त्यो हिसाबले चाहिँ उहाँहरू देखाउनु पनि हामी गयौँ। अनि सबै गाउँ आउनुभएको थियो, स्कुलमा हामीले देखायौँ।
अनि धेरै खुसी हुनुभयो।
उहुँ,
मलाई लाग्छ यो सहयोगभन्दा पनि जुन त्यतिखेरको हामीले माहौल देख्यौँ नि, उहाँले चाहिँ आफ्नै आफ्नै जीवनमा घटेको कुराहरू पर्दामा देख्नु पाउनुभयो नि।
अँ, उहुँ, उहुँ,
अनि बाजे बोजूहरू यति खुसी हुनुभयो, उहाँले आफूलाई कम्पेयर गर्नुभएछ क्या, यो बाबुले मैले बोकेको जति त बोकेको थिएन भारी, अलिक थोरै बोकेको थियो होला है भने कस्तो रियल कमेन्ट के उहाँहरूको त्यो।
अँ, अँ, उहुँ, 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 हजुर। उहुँ, उहुँ,
त्यस्तो खालको त्यो दिँदाखेरि चाहिँ त्यो सबभन्दा खुसीको क्षण थियो हाम्रो।
उहुँ, उहुँ,
र अब अहिले सहयोग भन्ने कुरा त अब धेरै थोरै हामीले कोसिस गरेको छौँ, अब भविष्यमा के कसो हुन्छ, तर पक्कै पनि उहाँहरूलाई हामीले केही न केही एउटा सानोतिनो कुराहरू चाहिँ गर्नु सक्छौँ होला भन्ने चाहिँ आशा गरेको छौँ।
उहुँ, उहुँ। भनेपछि हजुरहरूले यसरी खटेर जुन हिसाबले अहिले चाहिँ त्यहाँको स्थानीय लेभलमा एउटा चाहिँ खानेपानीको लागि तदारुकका साथ अगाडि बढिरहनु भएको अवस्थामा त्यहाँका स्थानीय लेभलका जुन प्रतिनिधिज्यूहरू मार्फत तपाईँहरूलाई कस्तो केही सहयोगहरू, कार्यक्रमहरूलाई प्रमोट गर्ने किसिमको कुनै एउटा केही तपाईँहरूलाई सहयोगहरू भयो भएन?
यस्तो भयो, सुरुवातमा चाहिँ हामीले सुरुवाती चरणमा चाहिँ विशेष गरेर हामीले हाम्रो त्यहाँको प्रतिनिधि हाम्रो वडा अध्यक्षज्यूलाई पनि निमन्त्रणा गरेको थियौँ स्कुलमा, तर अभाग्यवश उहाँ आउन सक्नु भएन, कोही उहाँ बिजी हुनुहुन्थ्यो होला।
उहुँ,
तर त्यहाँ जति पनि गाउँको लिडरहरू हुनुहुन्थ्यो लोकल, उहाँहरू आउनुभयो। अनि हामीले यो कुरा जानकारी गराएको छौँ, उहाँहरू त्यही भएर नै यत्रो ठुलो उहाँले पनि प्रोग्राम पनि गरिदिनु भयो, हेर्नु पनि आइदिनु भयो।
उहुँ, उहुँ, उहुँ,
र अब हामीले अब यो जुन चाहिँ सहयोग लिएर जान्छौँ, पक्कै पनि हामीले उहाँहरूलाई त्यो कुरा निमन्त्रणा गर्छौँ, गरेर चाहिँ हामी यो गर्दैछौँ, अथवा उहाँहरूको पनि प्रायोरिटी होला, केही कुराको सुन्छौँ होइन, यसो गर्दा चाहिँ राम्रो होला, यसो गर्दा राम्रो होला भन्ने चाहिँ उहाँले पनि सायद हामीलाई सल्लाह सुझाव दिनुहुन्छ होला।
उहुँ, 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 अह, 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 हो, उहुँ,
अनि त्यो हामीलाई अपेक्षा पनि छ। अनि त्यही रूप चाहिँ हामी अगाडि बढ्छौँ। अनि उहाँहरूको गाउँमै गएर हामीले सानो जे जति छ प्रेस मिट गरेर हाम्रो भएको कुराहरू हामी त्यहाँ राख्छौँ।
उहुँ, उहुँ,
राखेपछि उहाँहरूलाई नै हामी छाडिदिन्छौँ, के गर्नु चाहनुहुन्छ उहाँहरूले।
उहुँ, उहुँ,
अब प्रोजेक्ट त भने तर कुन प्रायोरिटी प्रोजेक्ट त्यो त उहाँहरूलाई चाहिने कुरा हो होइन, हामीले भन्दा पनि।
अह, अह, उहुँ, उहुँ, उहुँ,
अनि त्यो चाहिँ अनि त्यो प्रोजेक्टको लागि चाहिँ फेरि हामी कसरी अगाडि बढ्छौँ भने हामी मेबी हामी त्यो पैसा हस्तान्तरण गर्ने भन्दा पनि प्रोजेक्ट हामीले कसरी राम्रो गर्न सक्छौँ त्यो हिसाबले चाहिँ हाम्रै प्राविधिक टोलीहरू पनि लगेर जान्छौँ। हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाह लिएर चाहिँ कुन रूपले गर्दा चाहिँ राम्रो हुन्छ त्यो रूपले अगाडि बढ्छौँ हामी।
उहुँ, हजुर, उहुँ। ए, त्यसरी हजुरहरू अगाडि बढ्नुहुन्छ होइन?
हजुर हजुर
उताको पाटो हामीले कुरा गरिसक्यौँ।
हजुर
अब हामी धरानकै सेरोफेरोलाई अलिकति थोरै छोड्ने प्रयत्न हामी गर्दैछौँ।
हजुर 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 ज्यू ज्यू
हजुरहरूले धरान उपमहानगरपालिका वडा नम्बर 11 को जुन एउटा विद्यालयमा चाहिँ गोर्खा पिस फाउन्डेसन मार्फत चाहिँ कामहरू गर्ने भनेर एक प्रकारको फाइनल्ली हिसाबले
ज्यू हो, पिस फाउन्डेसन हजुर कन्फर्म पनि भइसकेको छ त्यो। हजुर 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 हजुर।
कन्फर्म पनि भइसक्यो। त्यो काम चाहिँ कसरी अगाडि सर्दैछ र यसको अगाडिको पाटाहरू कसरी अगाडि तपाईँहरूले चाहिँ गरिरहनु भएको छ?
यो सुरुवातमा कसरी भयो भने हाम्रो मेयर साहबबाट नै हामीले त्यो स्कुलको जानकारी भएको हो।
उहुँ, उहुँ,
अनि त्यहाँ उहाँले अनि एकदमै निड छ यो स्कुलमा, हामीलाई अब विभिन्न कुराहरू चाहिएको छ, तर त्यसमा पनि प्रायोरिटी के हो भन्ने कुरा चाहिँ अब त्यो हेरेर मात्रै थाहा हुने भयो।
उहुँ, अहँ, उहुँ,
अनि हामी त्यही रूपमा गयौँ 20 नम्बर वार्डमा, बाल विकास हो त्यो होइन, इनिसियल उसमा स्टेजमा हुनुहुँदो रहेछ।
उहुँ, अहँ, अहँ, अहँ,
त्यहाँनिर चाहिँ वास्तवमा पहिला त केही पनि थिएन छ सुन्दाखेरि, र पछि एउटा हाम्रो मेयर साहब इलेक्ट हुनुभएपछि उहाँले नै एउटा घर पनि बनाइदिनु भएको रहेछ होइन, क्लासरुमहरू पनि अलिअलि टोइलेटहरू सबै बनाउनु भएको रहेछ।
उहुँ, उहुँ, उहुँ,
तर त्यसलाई व्यवस्थित बनाउनु लागि चाहिँ अब अझै धेरै कुराहरू गर्नु बाँकी रहेछ त्यहाँनिर।
उहुँ, हो, हो, हो,
अनि त्यो एकदम नै निड पनि रहेछ त्यो ठाउँमा, र विशेष त्यो सराउन्डिङ छ नि बसोबास, त्यहाँनिर चाहिँ अब त्यस्तै किसिमको अलिकति के भनौँ उहाँलाई जसलाई धेरै निड हुने एउटा कम्युनिटी हुनुहुँदो रहेछ, जसले चाहिँ अब बाहिर एफोर्ड गर्न नसक्ने प्राइभेट स्कुलहरू अथवा स्कुल पठाउनमा अलिक गाह्रो पर्ने त्यो स्थिति हामीले देख्दाखेरि चाहिँ होइन हामीले एउटा प्रोजेक्ट गर्दा के होला भन्ने हाम्रो सोचाइमा आयो।
उहुँ, हजुर, अहँ, हजुर, हजुर, उहुँ, उहुँ,
र चाहिँ म अहिले गोर्खा पिस फाउन्डेसनको नेपालको रिप्रेजेन्टेटिभ पनि गर्छु, मैले त्यसको ट्रस्टी पनि हुँ म।
उहुँ, अहँ, अहँ, हजुर, हजुर, उहुँ, उहुँ,
र हाम्रो भीमराज तुम्बाम्फीज्यू त्यसको अहिले प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ आउनु हुँदाखेरि चाहिँ मेयर साहबसँग हामी गएर त्यो स्कुल हेऱ्यौँ, हेरेर चाहिँ ल हामी केही गर्नुपर्छ भन्ने त्यतिखेर सरसल्लाह भयो र त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्यौँ।
उहुँ, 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 उहुँ,
र अहिले चाहिँ हामीले गर्ने पनि भयौँ, तर कुन रूपमा गर्ने भनेमा चाहिँ अलिकति हामी स्टिल केमा कन्फ्युज छौँ भने प्रोजेक्ट त गर्ने तर त्यहाँको विद्यार्थी सङ्ख्याको हिसाबले काम गर्नु पर्यो, किनभने त्यो काम गरेपछि त्यो पछि गएर त्यो वेस्टेज नहोस्, अब एउटा भवनै बनाइदिउँ, तर पछि गएर विद्यार्थी सङ्ख्या भएन भने त फेरि बाख्रा राख्ने मात्रै बनाएर त भएन फेरि त है।
उहुँ, अहँ, अहँ, उहुँ, उहुँ, हजुर, हजुर, हो, हो, उहुँ, हजुर।
हो, यस एउटा इक्जाम्पल, किनभने गाउँघर त त्यस्तो हुन्छ पनि, पहिला निड देखिन्छ तर पछि बनाइसकेपछि चाहिँ फेरि विद्यार्थी नै हुन्न।
हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ फेरि हामीले त्यतिखेर नै हामीले सुरु गर्न सक्ने थियौँ, तर पनि अब विद्यार्थी सङ्ख्या भविष्यमा कति हुन्छ त होइन, कतिसम्म गर्न सकिन्छ, अनि त्यति सङ्ख्या अटाउनलाई चाहिँ हामीले कस्तो किसिमको भवन बनाइदिने अथवा के चाहिँ निड छ त, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ र केही समय पर्खेको थियौँ हामीले।
हजुर।
र अहिले चाहिँ अब अलमोस्ट हामीले एउटा स्वीकृति पनि आइसकेको छ भन्ने मैले सुनेको छु नगरपालिकाबाट। अनि विद्यार्थी सङ्ख्या कति हुन्छ भन्ने कुरा पनि अन्दाजी हामीले पाइसक्यौँ र त्यो हिसाबले चाहिँ हामी अगाडि अब प्रोजेक्ट बढाउँछौँ।
हजुर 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 हजुर। भनेपछि अहिले विद्यार्थीको आँकडा हेरेर हजुरहरूले प्रोग्राम अगाडि बढाउनुहुन्छ।
हजुर हजुर,
निकट भविष्यमा विद्यार्थीहरू बढ्दै गएमा थप गर्ने त्यस्तो?
त्यही अनुसारले चाहिँ हामी बढाउँदै जानेछौँ। जस्तो अहिले चाहिँ हामीले दुईवटा क्लासरुम मात्रै चाहिने छ भने हामी त्यो मात्रै बनाउँछौँ, किन त्यहाँ ग्यारेन्टी त भएन, सहर हो, मान्छे डाइभर्ट हुनसक्छ होइन, फेरि पछि वेस्ट हुनु भएन।
हो।
त्यो डोनर्सको पैसा भनेको चाहिँ उहाँले चाहिँ त्यो ब्रेड एन्ड बटर काटेर दिएको पैसा हुन्छ कि, त्यो एकदमै भ्यालु हुन्छ त्यो पैसाको।
हो हो हो। हजुर हजुर।
गर्दाखेरि त्यो पैसा चाहिँ कति पनि वेस्ट नहोस् भन्ने हिसाबले चाहिँ अब हामीले लेस चाहिँ अहिले विद्यार्थी सङ्ख्या हेरेर दुईवटा बनाइदिन्छौँ, भविष्यमा फेरि दुईवटा कोठा बनाइदिन्छौँ, भविष्यमा भयो भने अर्को रुम चाहिनेछ अथवा अर्को बिल्डिङ चाहिनेछ भने त्यो अनुसार अगाडि बढ्छौँ हामी।
ए हजुर। अनि हजुर युकेबाट आइसक्नु भएपछि सम्बन्धित विद्यालयको प्रधानाध्यापकज्यू, त्यहाँका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू अथवा शिक्षकज्यूहरूसँग तपाईँको कोर्डिनेसन अथवा यसो फोन वार्ताहरू भेटघाट त्यस्तो केही भएको छ कि छैन?
एकपल्ट सम्पर्क भएको छ। अहिले आएर मैले किन गरेको छुइनँ भने अहिले यो दसैँ तिहारको माहौलले फेरि यो गोर्खा चौतारा 7 तारिकले यो एकदम एक्सट्रिमली बिजी भएको कारणले गर्दाखेरि अब जति पनि आउने प्रोजेक्ट चाहिँ यो कार्यक्रम सकेर मात्रै गर्नेवाला छौँ हामी। त्यसले गर्दाखेरि अस्ति त्यहाँको म्यामसँग कुरा भयो, नअत्तालिनुहोस् तपाईँहरू, हामी काम गर्दैछौँ तर हामी बिजी छौँ भनेको छु। अनि उहाँले पनि ढुक्क हुनुभएको छ। अब हामी 7 तारिकको प्रोग्राम सक्ने बित्तिकै हामी त्यतातिर अनि सङ्घसभातिर डाइभर्ट हुन्छौँ।
भनेपछि यो विशेष गरी अहिले हजुरहरूले गोर्खा चौतारी लाई नै अहिले मध्यनजर राखेर काम गरिरहनु भएको छ र 7 तारिक पछाडि यहाँ धरान 20को स्कुल र सङ्खुवासभाको पानीको प्रोजेक्ट चाहिँ हजुरहरूले पूर्ण रूपमा सञ्चालन गर्ने मानसिकता बनाइसक्नु भएको अवस्था छ होइन।
हजुर हो हो हजुर, स्कुल सङ्घसभाको पानीको प्रोजेक्टहरू। हजुर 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 हजुर, त्यता हामी त्यतातिर लाग्छौँ हामी। हजुर हजुर हजुर
अब हामी अन्ततिर छौँ। हजुर पनि एकदमै व्यस्त रहनुभएको कारणले पनि समय धेरै लिन सकिएन।
हजुर हजुर कुरा गरौँला।
फेरि फेरि भेटमा हामी पक्कै पनि कुरा गर्नेछौँ।
हजुर हजुर
र हामी अहिले कहाँ तपाईँलाई जोड्न खोजिरहेका छौँ भने जुन गोर्खा चौतारी अहिले भटाभट चाहिँ यो सफाहरू गर्ने कामहरू भइरहेको छ। सामान्य केही क्षति भएको थियो, धेरै क्षति भएको पनि होइन।
हजुर, हो हो हो।
र जति पनि डोनर्सज्यूहरू हुनुहुन्छ जसले यहाँ लगानी लाउनु भएको छ उहाँहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ जुन हिसाबले एउटा एक खालको मिडियाहरू छन् ती मिडियाहरूले एउटा भ्रम सिर्जना गरेर समाचारहरू सम्प्रेषण गरिरहेको छ। तपाईँ एउटा चाहिँ यस गोर्खा चौतारीको निर्देशक पनि रहनुभएको कारणले तपाईँको एउटा चाहिँ सूचना दिने र जति पनि डोनर्सहरूलाई एउटा चाहिँ विश्वस्त गर्ने एउटा अधिकार पनि रहन्छ। त्यस कारणले के भन्न चाहनुहुन्छ हजुर?
हुन त मैले यस विषयमा धेरैपल्ट भनि पनि सकेको छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म मेरो अनुरोध, विनम्र अनुरोध चाहिँ त्यहाँको वस्तुस्थिति के छ, रियल कुरालाई चाहिँ राम्रो बुझेर मात्रै उहाँले भनिदिनु भएको भए, लेखिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अथवा त्यहाँ पुग्नु भएको थिएन भने पनि सोधेर, अब जस्तो अब एज अ म कोअर्डिनेटरको नाताले मलाई पनि सोध्नु भएको भए हुन्थ्यो। र त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई के नेगेटिभ इम्प्याक्ट बाहिर भयो। अनि डोनर्सहरूलाई त अवश्य पनि चिन्ता हुन्छ, उहाँहरूको त त्यही अघि पनि मैले भने उहाँहरूको त ब्रेड एन्ड बटर काटेर दिएको पैसा हो यो होइन, अनि उहाँहरूलाई चिन्ता हुने कुरा नै भयो।
हो हो।
अनि त्यसले गर्दाखेरि अब त्यो एउटा नकारात्मक खालको एउटा मिडियामा एउटा वेब एकपल्ट गएको थियो, त्यो त्यसको डाइरेक्ट इम्प्याक्ट मैले पनि भोगेँ। अब सबै त्यो क्वेरी त मलाई नै आउँछ र मैले उहाँहरूलाई हाम्रै सञ्जाल मार्फत एस्योर पनि गरेको थिएँ, यो भएको यो भएको भन्ने कुरा।
हो हो।
अनि उहाँहरूले मैले नै त्यो कुरा राखेपछि, हाम्रो टिमले नै राखेपछि त उहाँहरूलाई यथार्थ के हो भनेको थाहा भइसक्यो। र अहिले त उहाँहरू त्यो विश्वस्त हुनुहुन्छ, त्यो खासै के भएको होइन भन्ने कुराले। र अब वान्स अगेन अब त्यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो। यदि भएकै भए पनि अब यो सम्पत्ति कसको, मेरो प्रश्न उहाँहरूलाई कसको, यो सम्पत्ति त प्राइभेट त कसैको पनि होइन, होइन, यो मेरोको पनि होइन, यो के अरे मेरो पनि होइन, कसै डोनरको पनि होइन।
हो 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 हो। हो।
यो सम्पत्ति भनेको धरानको सम्पत्ति हो।
हो हो।
यो सम्पत्ति भनेको यो वडादेखि धरानदेखि लिएर देशको सम्पत्ति हो र यो राम्रैको लागि हामीले गरे हो। यहाँबाट के अरे यो ठाउँलाई राम्रो होस्, यहाँबाट केही इन्कम होस् र यहीँको ट्याक्स पेयरहरूले चाहिँ मतलब के अरे बाटो उठेको पैसा चाहिँ नगरपालिकाले युज गरोस्, देशलाई राम्रो होस् भन्ने हिसाबले नै हामीले गरे हो।
हो हो, पक्कै पनि।
यो पोजिटिभ माइन्ड लिएर गरे हो नि त यो, होइन?
हो हो हो, हजुर।
नभए कसैको पैसा बेसी भएर गरे त होइन यो।
हो, हजुर।
र गर्दाखेरि भइहाले पनि एउटा ओहो यस्तो भएछ भने एउटा के अरे भनौँ न एउटा सिम्पथी लिएर भन्नुभएको भए अर्कै कुरा हुन्थ्यो। तर एउटा खुसियालीको रूपमा चाहिँ लिनु अलिकति यसले चाहिँ हामीलाई पनि अलिकति अब नेगेटिभ इम्प्याक्ट दियो, यस्तो नभन्नुपर्ने थियो त्यस्तो चाहिँ भन्ने जस्तो लागेको छ। आउने दिनहरूमा सायद भन्नुहुन्न होला उहाँहरूले जस्तो लाग्छ, जसले भन्नुभयो। र अब अहिले चाहिँ म हजुरको प्रश्नमा आएँ। म डोनर्सहरूलाई के भन्न चाहन्छु भने यहाँले पनि देखिरहनु भएको छ, अहिले हजुर क्यामेरा घुमाउनु भने देख्नुहुन्छ, हामी एकदमै के अरे द्रुत गतिमा साफसफाइ गरिरहेका छौँ, ड्रेनेजहरू चाहिँ के अरे सफा गर्दैछौँ।
हो हो हो, हजुर हजुर।
अब यहाँ अलिकति यो जति पनि माथिबाट आएको छ यो कुराहरूले चाहिँ हामीले सिस्टमेटिक तरिकाले अगाडि लाँदैछौँ। अब त्यहाँ गर्छौँ, यहाँ गर्छौँ र हाम्रो अब 20 दिन जति करिब टाइम छ हाम्रो उद्घाटनको लागि। त्यो भित्रमा सबै कुराहरू हामी सर्ट आउट गर्छौँ। अनि अरू भविष्यको लागि चिन्ता भनेको कुरो भविष्यमा के त, त्यसको लागि चाहिँ हामीले यहाँको जियोलोजिस्ट र इन्जिनियरहरू सबै एक्सपर्ट मान्छेहरूसँग राय लिइसकेका छौँ।
हो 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 हो, पक्कै पनि।
अनि अब यो उद्घाटन सकेपछि हामी त्यसको काम गर्छौँ। त्यहाँको ड्रेनेज बनाउने, माथि त्यसको रोकथाम कसरी गर्ने त्यो कुराहरू हाम्रो डिस्कस भइसकेको छ। त्यस पछाडि चाहिँ हामी त्यो गर्छौँ। गर्दाखेरि तपाईँहरू ढुक्क बस्नुहोस्, तपाईँहरू जति यो कन्ट्रिब्युट गर्नुभएको छ यहाँलाई चाहिँ वान सेकेन्ड सबै काइन्ड हार्टेड डोनर्सहरूलाई चाहिँ हाम्रो मुरी मुरी धन्यवाद, सलाम छ यहाँलाई। अनि हामी जति सक्दो चाँडो यसलाई चाहिँ वेल प्रिपेयर गरेर फेरि उद्घाटन गर्नेछौँ। अनि भविष्यमा पनि यसको रोकथामहरू के के छ त्यो गरेर मात्रै छाड्नेछौँ हामी, त्यति भन्न चाहन्छु।
हजुरले एकदमै व्यस्तताको साथ समय उपलब्ध गराइदिनु भयो र हामी तपाईँसँग बिदा लिनुभन्दा अगाडि तपाईँलाई नजिकै आउँदै गरेको दीपावलीको हार्दिक शुभकामना तपाईँ लगायत गोर्खा चौतारी टिम सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि सबै सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
Okay, thank you.
Thank you, thank you.